देशका धेरै ठाउँमा आज दिनभरि नै पानी पर्ने, तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। अनावश्यक सामान किनेर प्रयोगविहीन बनाई देशलाई घाटा हुने काम नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव। अब कोरोना विरुद्धको खोप अभाव नहुने प्रधानमन्त्री ओलीको दावी। एमाले कार्यदलको बैठक सुरु, आज शुभ समाचार आउने नेताहरूको दावी। हामीले त्यो पक्ष र यो पक्ष भन्ने बिर्सिसक्यौं, अहिले हामी उहाँहरूलाई पर्खिरहेका छौं भन्दै सुभाष नेम्वाङको भनाई। काम गर्ने यो शैलीले प्राधिकरण उभो लाग्दैन भन्दै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको धारणा। वायु सेवा निगम बचाउन पूर्व प्रधानमन्त्री भट्टराईको अपिल, निजीकरण क्रोनी क्यापिटलिजमको नग्न रूप भएको धारणा। १ महिनादेखि हराइरहेकी महोत्तरीकी एक युवतीको शव शौचालय बनाउन खनेको खाल्डोमा भेटियो। सिंहदरबारबाट वृहत नागरिक आन्दोलनका 17 जना अभियन्ता पक्राउ। म्याग्दीका ग्रामीण सडक पूर्ण रूपमा अवरुद्ध। आज विश्व जनसङ्ख्या दिवस। नेपाल, भारत र बङ्गलादेशमा पपुलेसन बोनस। के हो पपुलेसन बोनस भनेको, यसको बारेमा पुरै जानकारी। चितुवाले 11वटा भेडा मार्यो, कृषकको गोठ नै रित्तियो। सुनको भाउ आज स्थिर, कतिमा भइरहेको छ कारोबार, यसको बारेमा पुरै जानकारी। बेलायतमा कोरोनाको डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलँदै ब्राजिललाई हराउँदै अर्जेन्टिना कोपा अमेरिका फुटबलको च्याम्पियन र युरोकपको उपाधिका लागि इङ्ल्यान्ड र इटली भिड्दै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, देशभित्र हुनुहुन्छ अथवा विदेशबाट, त्यो कुरा लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका प्रमुख समाचारहरू सुरु गरौँ मौसमको समाचारबाट। देशका धेरै ठाउँमा पानी परिरहेको छ। प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा भारी वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिनभर धेरै ठाउँमा पानी पर्ने महाशाखाका मौसमविद समीर श्रेष्ठले बताउनुभयो। हिजो बेलुकादेखि मनसुन थप सक्रिय भएसँगै काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा पानी परेको छ। आउँदो 3 दिनसम्म नै मनसुन सक्रिय रहने महाशाखाको अनुमान छ। अहिले ठूलो पानी परेका क्षेत्रहरू प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिमको मध्य पहाडी तथा चुरे भई बहने ससाना नदीमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव हुन सक्ने भएकाले तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अनावश्यक रूपमा प्राविधिक सामानहरू खरिद नगर्न सचेत गराउनु भएको छ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको तल निर्मित सर्जिकल भवनको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनुभयो। उहाँले भन्नुभयो, इक्विपमेन्ट चाहिए पनि नचाहिए पनि किन्ने, नचाहिएका इक्विपमेन्ट नखोलिकन राख्ने अनि देशको क्षति पुर्याउने जस्ता काम नहुन्। किन्न आवश्यक पर्दा किन्ने हो, किन्न रुचि राख्न हुँदैन। सामान किनेर सामान निष्क्रिय बनाएर राख्ने, तिनको प्रयोग नगर्ने र प्रयोजनविहीन बनाएर राख्ने र देशलाई ठुलो घाटा, त्यो खालका कुरा हुनु हुँदैन। हामीले हरेक चिजको सदुपयोग गर्नुपर्छ, सक्रिय सदुपयोग हुनुपर्छ, उहाँको भनाइ छ। सडकमा फालिएका प्लास्टिक टिपेर पुनः प्रयोगमा ल्याउने गरेको प्रसङ्ग उल्लेख गर्दै अनावश्यक सामान खरिद गरेर प्रयोगविहीन बनाई देशलाई घाटा हुने काम नगर्न पनि उहाँले सचेत गराउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्धको खोपको अभाव नहुने बताउनु भएको छ। केही समय अगाडि खोप अभाव हुन्छ कि जस्तो देखिए पनि अहिले खोप आउन सुरु भएको उहाँले बताउनुभयो। वीर अस्पतालको सर्जिकल भवन उद्घाटन गर्दै उहाँले चीनबाट पनि खोप आइरहेको र अमेरिकाबाट पनि भोलि खोप आउने भएकाले अभाव नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले शिलापत्र अनावरण गरी वीर अस्पतालको नवनिर्मित सर्जिकल भवनको उद्घाटन गर्नुभएको हो। वीर अस्पतालका प्रमुख डाक्टर जागेश्वर गौतमले कोभिड-19 महामारीका बावजुद अस्पतालको भवन तोकिएको समयभन्दा अगाडि नै निर्माण सम्पन्न भएको जानकारी दिनुभयो। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठक बसिरहेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल समूह पुगेपछि बैठक सुरु भएको हो। यो समूहका नेताहरू ढिलो गरी पुगेकाले बैठक तोकिएको समयभन्दा 1.5 घण्टा ढिलो गरी बसेको हो। आजको बैठकबाट सुखद समाचार आउने दुवै पक्षका नेताहरूले बताएका छन्। उनीहरूले आज सहमतिको प्याकेजलाई अन्तिम रूप दिने र त्यसपछि बस्ने स्थायी कमिटी बैठकबाट अनुमोदन गर्ने बताएका छन्। एमाले भित्र देखिएको विवाद समाधान गर्न भन्दै लगातार कार्यदलको बैठक बस्दै आएको छ।
नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठक बसिरहेको छ। कार्यदलका नेताहरूले आज एकता सम्बन्धी सहमति सार्वजनिक हुने दावी गरेका छन्। बैठकका लागि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरू सिंहदरबार पुगिसकेका छन्। केही समय अगाडि मात्र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू भने पुगिसकेका छन्। ओली समूहबाट कार्यदल संयोजक रहनुभएका नेता सुभाष नेमुवाङले आफूहरू बैठकका लागि आइसकेको र माधव नेपाल समूहका साथीहरू भर्खरै आएको बताउनुभयो। हामीले यो पक्ष र त्यो पक्ष भन्ने कुरा बिर्सिसकेका छौँ। अहिले हामी उहाँहरूलाई पर्खिरहेका छौँ। आज सहमतिको प्याकेजलाई अन्तिम रूप दिने र त्यसपछि बस्ने स्थायी कमिटी बैठकबाट अनुमोदन गर्ने कार्यदलका नेताहरूले बताएका थिए। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? जुन खालको नेकपा एमालेमा जुन खालको विवादहरू देखिएको थियो, अन्ततोगत्तो फेरि दुवै पक्ष एकै ठाउँमा उभिएर पार्टी र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने भनेर बताइरहेका छन् र यसलाई अन्तिम रूप दिने पनि बताइरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काम सुरु भएको 11 वर्षपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु भयो। स्वदेशी लगानीको देशकै सबैभन्दा ठूलो 456 मेगावाट क्षमताको आयोजनाको उद्घाटनले धेरैलाई उत्साहित बनाएको छ। 5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ 2068 सालमा उद्घाटन भएको आयोजना 11 वर्षपछि सम्पन्न भएको हो। आयोजनाको सुरुवाती लागत 35 अर्ब तोकिए पनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव, ब्याज लगायतका कारणले भने बढेर झन्डै 80 अर्ब रुपियाँको हाराहारीमा पुगेको छ। माथिल्लो तामाकोशी मात्र होइन, देशका धेरै ठूला आयोजना तोकिएको समयमा सम्पन्न हुन सक्दैनन्। लागत पनि दोब्बर तेब्बर हुन्छ। आयोजनाको लागत खर्च कटाएर प्रतिफल दिन वर्षौं कुर्नुपर्ने हुन सक्छ। जलविद्युत क्षेत्रका विविध विषयमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग उज्यालोका लागि अर्जुन पोखरेलले कुराकानी गर्नुभएको छ र उक्त कुराकानीमा काम गर्ने यो शैलीले प्राधिकरण उभो लाग्दैन भनेर कुलमान घिसिङले जवाफ दिनुभएको छ। खास गरी नेपाल विद्युत प्राधिकरणका कामलाई कतिको नजिकबाट हेर्नु भएको छ, कतिको चासो लाग्छ भनेर गरिएको प्रश्नमा उहाँले मैले जीवनको धेरै महत्त्वपूर्ण समय नेपाल विद्युत प्राधिकरणमा बिताएँ भन्नुभयो। मैले सकेसम्म र मेरो विवेकले भ्याएसम्म नेपाली नागरिकको हितका लागि काम गरेँ। मलाई कुलमान घिसिङ भनेर चिनाउने नै विद्युत प्राधिकरण भएकाले म जहाँ भए पनि प्राधिकरणका काम कारबाहीमा निकै चासो लाग्छ। विद्युत प्राधिकरणमा मैले सुरु गरेका राम्रा र सुधारका काम के भइरहेका छन् र नयाँ व्यवस्थापनले के कस्ता काम गरिरहेको छ भनेर मैले नजिकबाट पनि हेरिरहेको हुन्छु, उहाँको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल वायु सेवा निगमलाई निजीकरण हुनबाट जोगाउन सार्वजनिक अपिल गर्नुभएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहनुभएका भट्टराईले निजीकरण गर्न लागेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको आलोचना पनि गर्नुभयो। आइतबार सामाजिक सञ्जाल ट्विटर मार्फत सार्वजनिक अपिल गर्दै भट्टराईले निगमलाई निजीकरण गर्ने सरकारी प्रयास निन्दनीय र घृणित काम भएको टिप्पणी गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, नेपाल वायु सेवा निगमलाई पब्लिक लिमिटेडको रूपमा नयाँ कम्पनी दर्ता गर्ने र 100% सेयर निजी क्षेत्रलाई जिम्मा लगाउने गरी वर्तमान कामचलाउ ओली सरकारबाट जुन प्रपञ्च हुन गइरहेको छ त्यो अत्यन्त निन्दनीय र घृणित रहेको छ। यसको भित्री अभिष्ट भनेको उनको नजिकका दलाल पुँजीपतिहरूलाई नै संस्थान पोस्नु रहेको छ भनेर उहाँले भन्नुभएको छ। क्रोनी क्यापिटलिजमको योभन्दा नग्न रूप अरू के हुन सक्छ भन्ने प्रश्न गर्दै भट्टराईले लेख्नुभयो, आफू सरकारमा रहने अनि आफैले उड्डयन व्यवसाय सम्बन्धमा कुनै अनुभव र ज्ञान नभएको आसेपासे हुक्के बैठकीहरूलाई प्रबन्ध निर्देशक र सञ्चालक सदस्यहरू नियुक्त गर्ने, तिनीहरूबाट हुने नहुने अनेकौं क्रियाकलापहरू गराउने र संस्थानलाई धराशायी तुल्याएपछि संस्थान चलेन भनेर संस्थाको बचे खुचेको सम्पत्तिलाई कौडीको मूल्यमा निजीकरणको नाममा आफ्ना निकटस्थ दलालहरूलाई बिक्री गर्ने जुन षड्यन्त्र भइरहेको छ त्यो कुनै हालतमा नेपाली जनतालाई सह्य छैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। झन्डै एक महिनादेखि हराइरहेकी महोत्तरीको लोहारपट्टि भ्रमरपुराकी सुजिता ठाकुरको शव शौचालय बनाउन खनेको खाल्डोमा भेटिएको छ। 27 वर्षीय ठाकुरको शव उनकै ससुरा पतिरामको खेतमा निर्माणाधीन शौचालयको सेफ्टी ट्याङ्कीमा सडेको अवस्थामा भेटिएको हो। सुजिताको शव 9 फिट गहिरो सेफ्टी ट्याङ्कीको भित्र 4 फिट गहिरो अर्को खाल्डो खनेर गाडेको अवस्थामा भेटिएको महोत्तरीका प्रहरी प्रवक्ता एवं प्रहरी नायब परीक्षक डीएसपी प्रकाश विष्टले बताउनुभयो। शवमाथि ढलान समेत गरिएको थियो। संघीय प्रहरी, प्रदेश प्रहरी, जिल्ला प्रहरी र अभियन्ता सरोज रायको संयुक्त प्रयासमा शव भेटाउन सफल भएको विष्टले बताउनुभयो। प्रहरीले गएको असार 13 गते सुजिताका श्रीमानको खेतमा 4 फिट गहिरो खाल्डो खन्दा कपाल, नुन, मलखात, तन्ना र डोरी फेला पारेको भए पनि पुरै शव भेट्टाउन सकेको थिएन। गएको जेठ 20 गते सुजिताको हत्या भएको प्रहरीको अनुमान छ। श्रीमान र ससुराले उनको हत्या गरेको माइती पक्षले आरोप लगाएका छन्। प्रहरीले पनि सुजिताको हत्या परिवारकै सदस्यले गरेको शङ्का गर्दै श्रीमान र देवरलाई पक्राउ गरेको छ। बाँकी रहेका सुजिताकी सासू, ससुरा र देउरानी भने अहिले पनि फरार रहेका छन्। उनीहरू भारतमा लुकेर बसेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। काठमाडौँको सिंहदरबारबाट वृहत नागरिक आन्दोलनका अभियन्ताहरू पक्राउ परेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चारै पदाधिकारीलाई पदमुक्त गरी नयाँ पदाधिकारी चयन गर्नुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका अभियन्ता नारायण वाग्ले सहित 17 जना पक्राउ परेका हुन्। बिहान 11 बजे सिंहदरबार मार्चमा गएका अभियन्ताहरूलाई प्रहरीले पक्राउ गरेको प्रहरीले जनाएको छ। निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दलीय भागबण्डा नभई वस्तुगत मापदण्डका आधारमा पदाधिकारी नियुक्त गर्नुपर्ने अभियन्ताहरूको माग रहेको छ। वर्षासँगै आएको पहिरोका कारण म्याग्दीका ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। विभिन्न ठाउँमा खसेको पहिरोका कारण बेनी दरबाङ सडक र बेनी जोमसोम लगायतका दर्जन बढी सडक अवरुद्ध भएका छन्। सडक खुलाउन प्रयास जारी रहेको प्रहरीले जनाएको छ। सडक सञ्चालनमा आउन अझै 2 दिन लाग्ने जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक श्याम कुमार राईले जानकारी दिनुभएको छ। त्यस्तै सदरमुकाम बेनी बजार आसपासका क्षेत्रमा गएको पहिरोका कारण विद्यालय र सरकारी कार्यालय जोखिममा परेका छन्। अविरल वर्षाका कारण खसेको पहिरोका कारण बजार क्षेत्रमा पनि जोखिम बढेको जनाइएको छ। आज विश्व जनसङ्ख्या दिवस। समाधानका लागि अधिकार र छनौट, शिशु सङ्ख्यामा उच्च वृद्धि वा कम जे भए पनि प्रजनन दर सुधार गर्न प्रजनन स्वास्थ्य र सबै नागरिकको अधिकारको प्राथमिकीकरण नै हो भन्ने नाराका साथ मनाइँदैछ। कोभिड जित्न समग्र विश्वलाई आह्वान गर्दै यसपालि विभिन्न कार्यक्रम हुँदैछन्। सन् 1989 देखि हरेक वर्ष जुलाई 11 तारिकमा विश्वभरका जनसङ्ख्याका मुद्दाहरूलाई सम्बोधन गर्ने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। सन्तुलित जनसङ्ख्या बिना कुनै पनि देशको सुरक्षा, विकास, दिगो भविष्यको कल्पना गर्न सकिँदैन। विश्वको शक्ति केन्द्र तथा विश्वको जनसङ्ख्यामा आफ्नो अधिकतम स्थान राख्ने चीनले बढ्दो जनसङ्ख्याको भय बुझेर एक सन्तान प्रणाली लागू गरेको थियो। तर पछिल्लो समय जनसङ्ख्याको निश्चित स्तर हासिल गर्न लामो समयको अध्ययनपछि सन् 2015मा दुई सन्तान जन्माउन अनुमति मात्र होइन कि आफ्ना नागरिकलाई आह्वान नै गरेको छ। नेपाल, भारत र बङ्गलादेशमा भने पपुलेसन बोनस भएको मानिन्छ। यसको अर्थ क्रियाशील जनसङ्ख्या अर्थात् 16 देखि 49 सम्मका जनसङ्ख्या कुल जनसङ्ख्याको 60% भन्दा बढी हुनु हो। यी जनस्रोतलाई राम्ररी प्रयोग गर्न सके विकास पर छैन, तर नेपाली जनशक्तिको पसिना स्वदेशमा भन्दा विदेशमा बगिरहेको छ। जंगलबाट बस्तीमा छिरेको चितुवाको आक्रमणबाट नवलपरासीको मध्यबिन्दुका एकजना किसानको भेडा गोठ नै रित्तिएको छ। मध्यबिन्दु एक अभियनकी मनकुमारी महतोले गोठभित्र थुनेको 15 भेडामध्ये 11वटा भेडा चितुवाको आक्रमणबाट मरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पूर्वका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले चितुवाको आक्रमणबाट गोठमा रहेका अन्य 4वटा भेडा गम्भीर घाइते भएको बताउनुभयो। चितुवाको आक्रमणबाट भेडा गोठ नै रित्तो भएपछि महतो पीडामा हुनुहुन्छ। त्यहाँका गणेश महतोले चितुवाको आक्रमणबाट 2 लाखभन्दा बढी क्षति भएको बताउनु भएको छ। कच्ची गोठ भएकाले सजिलैसँग चितुवा गोठभित्र छिरेर भेडालाई आक्रमण गरेको हुन सक्ने प्रहरीले जनाएको छ। हप्ताको पहिलो दिन आज सुनको भाउ स्थिर रहेको छ। अस्ति जस्तै सुन आज तोलामा 92,400 रुपैयाँ तोकिएको छ। आज चाँदी भने तोलामा 10 रुपैयाँ बढेको छ। चाँदीको भाउ 1315 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बेलायतमा कोरोनाको डेल्टा भेरिएन्ट तीव्र रूपले बढेको छ। पछिल्लो एक हप्तामा 32% डेल्टा भेरिएन्टको संक्रमण बढेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप लगाएकालाई भन्दा खोप नलगाएकाहरूलाई डेल्टा भेरिएन्टको समस्या देखिएको अनुसन्धानले देखाएको छ। अघिल्लो हप्तादेखि लकडाउन खुकुलो भएपछि बेलायतमा डेल्टा भेरिएन्ट तीव्र रूपमा फैलिएको छ। संक्रमण फैलिरहे पनि मृत्युदरमा भने कमी आएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि संयुक्त अरब इमिरेट्स युएईले इन्डोनेसिया र अफगानिस्तानका यात्रुलाई प्रवेशमा रोक लगाएको छ। युएई प्रवेश गर्नु 14 दिन अघि इन्डोनेसिया र अफगानिस्तानमा रहेकाहरूलाई पनि यो नियम लागू हुनेछ। तर यी देशलाई ट्रान्जिट बनाएर यात्रा गर्ने तथा कार्गो विमानलाई भने कुनै रोकटोक नभएको युएईले जनाएको छ।
घरेलु टोली ब्राजिललाई हराउँदै अर्जेन्टिनाले कोपा अमेरिका फुटबलको उपाधि जितेको छ। आइतबार बिहान भएको फाइनल खेलमा ब्राजिललाई 1-0 गोल अन्तरले हराउँदै अर्जेन्टिना च्याम्पियन बनेको हो। अर्जेन्टिनाको जितमा एन्जल डी मारियाले खेलको 22औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले उपाधिको खडेरी समेत तोडेका छन्। क्लब फुटबलबाट निकै सफलता हात पारे पनि देशलाई कुनै उपाधि जिताउन नसकेको भन्दै मेसीले आलोचना खेप्दै आएका थिए। अर्जेन्टिनाले 28 वर्षपछि ठूलो प्रतियोगितामा उपाधि जित्न सफल भयो। अर्जेन्टिनाले कोलम्बियालाई पेनाल्टीमा हराएर फाइनलमा पुगेको थियो भने ब्राजिलले पेरुलाई हराएर पुगेको थियो। र युरोकप फुटबलको उपाधिका लागि आज राति इङ्ल्यान्ड र इटाली खेल्दैछन्। खेल वेम्बलीमा राति 12:45 बजे सुरु हुनेछ। इङ्ल्यान्ड पहिलो पटक युरोकपको फाइनल खेल्न लागेको। सन् 1968को युरो विजेता इटाली पछिल्लो पटक 2012को युरोकपमा फाइनलमा पुगेको हो। इटाली 3 पटकको युरोकप विजेता स्पेनलाई हराउँदै उपाधि नजिक पुगेको छ। पहिलो सेमिफाइनलमा इटालीले स्पेनलाई पेनाल्टी सुट आउटमा 4-2 गोलले हराएको थियो। इङ्ल्यान्डले डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोलले पराजित गरेको थियो। इङ्ल्यान्ड र इटाली बीच अहिलेसम्म 27 खेल भएकोमा इटालीले 11 खेल जितेको छ। इङ्ल्यान्डले 8 खेलमा जित निकालेको छ भने 8 खेल बराबरी भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण प्रमुख समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।